हेलो नमस्कार, तपाईहरुलाई स्वागत छ। मेरो पछाडि बोर्ड छ, मेरो हातमा मार्कर छ, हातमा बुकहरू छन्। यो भिडियो त्यस्तो औचित्य उद्देश्यपूर्ण केही पनि होइन। क्यामेरा रोलिङमा थियो, त्यसपछि उता हातमा आज ल्याएका दुई तिनवटा बुक थिए, पछाडि पढ्नका लागि यो थियो के अरे बोर्ड थियो। बोर्डमा लेख्ने खासै कुरा केही भन्दिनँ। एउटा एटोमिक ह्याबिट्स भन्ने किताब छ, यो संविधान त छँदैछ। अर्को एठन भन्ने किताब छ, यो चाहिँ विवेक ओझाज्यूले लेख्नु भएको हो। अर्को छ हाम्रै डाक्टर साहब, उहाँ चाहिँ हाम्रै डाक्टर साहब हो, नवराज केसीज्यूले लेख्नु भएको सोही स्पर्श किताब छ। अर्को पनि उहाँ अब लोकसेवा पढ्ने मान्छेलाई उहाँ पनि हाम्रै मान्छे हो, उमेश मैनाली सरले लेख्नुभएको अर्को किताब छ। अब खास सुरुमा अब सबैले पढ्नुपर्ने संविधानबाटै सुरु गरौँ। संविधान भन्ने चिज खास जस्तो यो लोकसेवा पढ्ने मान्छेले मात्रै पढ्ने चिज होइन, नर्मल जनताले पनि। संविधान भनेको चाहिँ राज्य सञ्चालनका लागि आवश्यक पर्ने राज्यको स्वरूप, संरचना, नीति निर्धारक सिद्धान्त, अनि त्यसपछि गएर त्यसको ती राज्यका अङ्गहरू, त्यो अङ्गको अधिकार र अधिकारको प्रयोग गर्ने तरिकाको बारेमा पनि यो संविधानमा लेखेको हुन्छ। भनेको हाम्रो जीवनको साना साना कुराहरू, प्रत्यक्ष सरोकार राख्ने कुराहरूको बारेमा पनि यो संविधान किताबमा लेखेको हुन्छ होइन। यो संविधान किताबमा चाहिँ अब हाम्रो हालसम्म हाम्रो 7वटा संविधान जारी भइसकेको छ। यो चाहिँ नेपालको संविधान हो, हाम्रो सातौँ संविधानको नाम पनि नेपालको संविधान मात्रै हो। त्यही भएर संविधान एउटा देशको मूल कानुन पनि हो, अघि भनेको परिभाषा जस्तो पनि हो। संविधान भनेको यो पढ्नै पर्ने किताब हो, एकपटक तपाईँहरूले चट्ट पढ्नुहोला। हामीलाई यो राज्यको निरङ्कुशतामाथि अङ्कुश लगाउनका लागि जनतालाई प्रदान गरेका मौलिक हकहरूको व्यवस्था पनि संविधानमा हुन्छ र सरकारको मार्गदर्शक सिद्धान्तका रूपमा रहने नीति निर्देशक सिद्धान्त पनि संविधानमै हुन्छ। समग्रमा हेर्दाखेरि संविधान भनेको सबै नागरिकले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा भएको किताब हो। एउटा कुरा क्लियर छ। अर्को कुरा छ एटोमिक ह्याबिट्स। अब यो एटोमिक ह्याबिट्स भनेको चाहिँ यो एकदम व्यवहारसँगको कुरा हो। यो किताबले चाहिँ तपाईँको दैनिक व्यवहार कसरी सुधार गर्ने लगायत आफू कसरी सेल्फ मोटिभेट रहने यी लगायतका कुराहरू छन्। यो मैले पनि पढिसकेको किताब छैन, आफैले पढ्ने भन्दै ल्याएको किताब हो। सुनेअनुसार चाहिँ त्यो हो। अब अघि हाम्रो भुवन मामाले भनेअनुसार चाहिँ यो सुरुमा किताब चाहिँ पढ्न स्टार्ट गर्ने मान्छेहरूले पढ्नै पर्ने किताब हो यो एटोमिक ह्याबिट्स चाहिँ। यो जेम्स क्लियरजीले लेख्नु भएको छ। यो चाहिँ नेपाली अनुवादमा पनि पाइन्छ, अङ्ग्रेजीमा पनि पाइन्छ। ओभर 20 मिलियन कपिज सोल्ड भनेको छ, एकदमै 20 मिलियन चाहिँ यसको कपिज सोल्ड भइसकेको रहेछ। अब यो पनि अझ धेरै भइसक्यो होला। यो ठिक छ, यो यसको रिभ्यू मैले आफूले पढिसकेपछि भनौँला। अर्को पनि मैले आजै लिएर आएको बुक छ एठन, यो चाहिँ विवेक ओझाले लेख्नु भएको, यसले मदन पुरस्कार पनि प्राप्त गरेको छ। मैले अघि सर रिभ्यू हेरे अनुसार यो जनयुद्धको समयको केही कुराहरू छ भन्ने मैले बुझेको छु होइन, तर मैले पनि पढिसकेको छैन, यो पनि पढ्नुपर्ने किताब हो एउटा। अब चाहिँ मैले पढिसकेको किताब छ अर्को सोही स्पर्श। यो सोही स्पर्श किताब भनेको च्याप्टर च्याप्टरमा छ। यो च्याप्टर च्याप्टरमा के छ भनेपछि आशा, प्रेरणा र खुसीका कथा भनेर छ। त्यहाँ चाहिँ डाक्टर नवराज केसी एउटा कर्णालीको डाक्टर हुनुहुन्छ, उहाँले त्यहाँसँग सम्बन्धित जाजरकोटको जङ्गबहादुरको कथादेखि हाम्रो एउटा, अब मैले ट्याक्कै पात्रको नाम त बिर्सेँ, जसबिरे काका कि समथिङ एउटा त्यस्तै छ, उसको चाहिँ उता दिल्लीको उपचारदेखि लिएर लगेर धेरै कुराहरू यहाँ छन्। हाम्रो नवराज भेडाज्यूको कथाहरू, किरण सापकोटाको कथाहरू एकदमै, अब मैले त यो किताबमा भएका पात्रहरूलाई पर्सनली चिनेकै छु, नवराज भेडा, किरण सापकोटा, अर्को जसबिरे काका कि समथिङ के छ नाम, उता जाजरकोटको जङ्गबहादुर त सानै बच्चा नै छ। अब त्यो कुरा चाहिँ छ भनेको यो किताबमा चाहिँ व्यवहार, हाम्रो दिमागको बारेमा, बुद्धको बारेमा, सुखको बारेमा, खुसीको बारेमा यस्ता कुराहरू यो सोही स्पर्श किताबमा छ। यो चाहिँ यहाँ अन्तिममा पनि लेखेको हुन्छ नि थोरै, जीवनको उतार चढावको समयमा तपाईँले यो किताब पढ्नुपर्छ भन्ने कुरा छ। यो चाहिँ जीवनमा एकपटक पढ्नै पर्ने किताब हो, मस्ट रिकमेन्ड मैले गर्ने चाहिँ। अर्को किताब छ मसँग सुनेको शासन भोगेको प्रशासन। यो चाहिँ नेपालको एकदमै प्रशासनिक क्षेत्रको एकदमै विज्ञ व्यक्तित्व, दिग्गज व्यक्तित्व उमेश मैनालीज्यूले लेख्नु भएको हो। उहाँ चाहिँ नेपाल सरकारको सचिव हुनुहुन्थ्यो पहिला, अनि त्यसपछि चाहिँ लोकसेवा आयोगको अध्यक्ष भएर त्यहाँबाट रिटायर हुनुभयो। अनि उहाँले चाहिँ यो सुनेको शासन भोगेको प्रशासन भन्ने किताब लेख्नु भएको थियो। यो किताबमा खास के छ त भन्दाखेरि 2007 सालपछि हाम्रो अहिलेसम्म गणतन्त्र आउने बेलासम्मका प्रशासनिक उतार चढावहरू, 7 सालको मन्त्री परिषद, अनि त्यसपछि नेपालको प्रशासनिक जस्तो हामीले एनएम बुच कमिसन भन्छौँ, अनि पछि वेदानन्द झा कमिसन, अनि त्यसपछि हाम्रो यो विश्वेश्वर प्रसाद कोइराला अथवा पछाडि गरेको 47 सालपछिको प्रशासनिक सुधारका कुराहरू, यी लगायतका कुराको बारेमा, नेपालको प्रशासनको बारेमा मेन ढङ्गबाट यो सुनेको शासन भोगेको प्रशासनमा चाहिँ कुरा गरिएको छ। यो पनि प्रशासनिक क्षेत्रको लागि, लोकसेवा पढ्ने मान्छेको लागि मात्रै होइन, एउटा नर्मल मान्छेले नेपालको प्रशासन कसरी विकास भयो, नेपालको प्रशासनमा चाहिँ भारतीयहरूको हस्तक्षेप भयो भन्ने सुन्छौँ नि, त्यो यहाँ भारतीय त्रिभुवनको सल्लाहकारको रूपमा भारतीयको कुरा पनि यहाँ गरेको छ, लगायत धेरै कुराहरू छन्। अन्तिममा चाहिँ यो उमेश मैनाली सरका आफ्नो व्यक्तिगत केही अनुभवका कुराहरू पनि छन्। अब यहाँ जनयुद्धका कुरा लगभग समग्र भनिसकेँ मैले अघि पनि। 7 सालदेखि हाम्रो अहिले 72 सालको संविधान जारी भएर गणतन्त्र स्थापना भइसकेकासम्मका प्रशासनका कुराहरू चाहिँ यहाँ छन्। यो समग्रमा यो अहिले मैले देखाएका 5वटा किताब एकदमै महत्त्वपूर्ण कुरा हुन्। संविधान जसले पनि पढ्नै पर्छ, बाँकी कुराहरू अप्सनल हुन्। त्योमध्ये सोही स्पर्श एकपटक पढ्नु नै होला जसरी पनि। अर्को एउटा शून्यको मूल्य छ, त्यसको बारेमा पनि कुनै दिन कुरा गरौँला। आजको भिडियो चाहिँ डेमो पर्पजको लागि पनि रेकर्ड गरिएको हो, युट्युबमा आउँछ, कसरी आउँछ यसो हेर्नु होला। अनि त्यसपछि ठिक छ, यो यस्ता बुकहरू चाहिँ पढ्नु होला। अब यस्तै श्रृङ्खला मैले टाइम मिलेसम्म, समय मिलेसम्म अरू बिस्तारै पनि ल्याउने प्रयास गर्न सक्छु, त्यो गर्छु नै होला पक्कै। र डेमो पर्पजको लागि चाहिँ अहिले भिडियो खिचिदिनु भएकोमा दाइ दिपेश पौडेललाई धन्यवाद। यहाँ कोठामा हुनुहुन्छ हाम्रो भुवन मामा हुनुहुन्छ, सन्तोष मामा हुनुहुन्छ, उहाँहरू चाहिँ पर्दा पछाडि हुनुहुन्छ, उहाँहरूले पनि मेरा कुरा सुनिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। र युट्युबमा जसले हेर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद। र बुकहरूको बारेमा, बुकको रिभ्यूको बारेमा बिस्तारै कुरा गर्दै जाम्ला पछि। आजको चाहिँ एउटा चाहिँ डेमो पर्पजको लागि कस्तो हुँदो रहेछ भनेर मात्रै रेकर्ड गरेको भिडियो हो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।